यूहन्ना रचित सुसमाचार 6 अध्याय त्यसको 43 पद यस्तो भन्छ, John Gospel chapter 6 verse 43। यसकारण येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू आपसमा गनगन नगर। सबैले भन्नुहोस् त, तिमीहरू आपसमा गनगन नगर। यीशुले यो कुरोले के बुझ्छ भने यीशुलाई गनगन मन पर्दैन। के पर्दैन अरे कसलाई? हामीलाई कतिको मन पर्छ मलाई थाहा छैन। यो वचन पर युट्युबमा संसारभरि जानेछ। अनि म जब पनि वचन बोल्छु मेरो मण्डलीको लागि मात्रै हो भने यो चाहिँ सार्वजनिक जति पनि मण्डली छ, जति अगुवाहरू छन्, जति पनि नेपाली चर्चेस छन्, ती सबैको लागि म मध्यनजर राखेर बोल्छु। यस कारणले गर्दा यो वचन चाहिँ स्पेसली मेरै मण्डलीको लागि पनि होइन, यो चाहिँ सबैको सुधारको निम्ति हो। त्यो मैले 2009 देखि गर्दै आएको छु। आमेन। अनि युट्युबमा अझ झन्डै 900, I think 97 म्यासेजहरू भइसकेको छ, झन्डै 1000 पुग्न आँटेको छ। र प्रभुलाई धेरै धेरै महिमा भएको छ, जस शिक्षाद्वारा चाहिँ प्रभुले धेरै अगुवाहरूलाई, पास्टर अनि लिडर विश्वासीहरूलाई प्रभुले यी शिक्षाहरूद्वारा आशिष दिइरहनु भएको छ। यहाँ तिमीहरू आपसमा गनगन नगर भनेर यीशुले भन्नुभयो, किनभने त्यहाँका मानिसहरूले गनगन गरिराखेका थिए। जब यीशुले भन्नुभयो, जबसम्म तिमीहरूले मेरो मासु खाँदैनौ, जबसम्म तिमीहरूले मेरो रगत पिउँदैनौ, तिमीहरूमा जीवन हुँदैन। मेरो मासु खानुपर्छ, मेरो रगत पिउनुपर्छ भन्दाखेरि मानिसहरूले त्यो कुरोलाई मिसअन्डरस्ट्यान्ड गरे। मानिसहरूले त्यो कुरोलाई एकदमै गलत धारणामा लिए, गलत विचारमा लिए, किनभने यीशुले भनेको वचन उनीहरूले बुझेनन्। त्यो मासुको अर्थ के हो, त्यो रगतको अर्थ के हो? यीशुले भने मेरो शरीर साक्षात खाने वस्तु हो। अनि मानिसहरूले भने सायद यीशु मरेपछि चाहिँ सायद उसको मासु खानुपर्छ होला, रगत पिउनुपर्छ होला भन्ने कुराहरू उनीहरूले बुझेन। जब गनगन कहिले हुन्छ थाहा छ तपाईँलाई? कम्प्लेन भन्ने कुरो, गनगन त्यसलाई भन्छ ग्रम्लिङ भन्छ, ग्रम्लिङ। कम्प्लेन भन्ने कुरो चाहिँ कहिले हुन्छ भने जब हामी भनेको कुरोलाई हामी बुझ्दैनौँ। यीशुले भनेको कुरा मानिसहरूले बुझेन। मानिसहरूलाई त छोडिदिनुहोस्, अन्य जाति त अन्य जाति हो नि, यहुदीहरू त भनौँ न, सदुकी फरिसी त सदुकी फरिसी नै हो। तर यीशुको चेलाहरूले पनि यो कुरोलाई बुझेनन् अनि आपसमा गनगन गर्न थाले। गनगन भनेको चाहिँ डाइरेक्टली यीशुसँग बोलेको होइन। गनगन चाहिँ त्यो कुरो नबुझेर आपसमा के गरेको हो, छलफल गर्ने कोसिस गरेको। अनि जब हामी कुनै कुरो बुझ्दैनौँ नि, त्यो कुरोले हाम्रो बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ खडा गर्छ, त्यसले नबुझेको हुनाले। अनि यस कारणले गर्दा त्यसले चाहिँ कुन चाहिँ एउटा इस्युमा पुर्याउँछ भने त्यो चाहिँ गनगन, कम्प्लेन। आपसमा यिनीहरूले भना, यो कस्तो शिक्षा हो, यो कस्तो मान्छे हो, त्यसको मासु खानु भन्दैछ, त्यसको रगत पिउनु पर्दैछ, पिउनु भनेको छ। त्यहाँ लेखेको छ, many disciples left him and followed him no more. यीशुको चेलाहरू धेरैजना, 12 चेलालाई छोडेर सबै चेलाहरूले यो कुरो नबुझेर यीशुलाई छोडेर उनीहरू गए भनेको छ। फेरि यीशुको पछि कहिले पनि हिँडेनन् अरे। भनेपछि यो गनगन भन्ने कुरोले चाहिँ नि एउटा रिलेसनलाई चाहिँ बिगार्दो रहेछ, असल सम्बन्धलाई पनि यसले बिगार्छ प्रियहरू। यो गनगनमा चाहिँ चर्चमा मात्रै होइन, परिवारमा पनि नहोस्। कसैको गनगन गर्ने आदत हुन्छ, बित्थामा बोले, अनि यसले चाहिँ के गर्छ भने यो एउटा बिमार हो। जब तपाईँले गनगन गर्न थाल्नुहुन्छ नि, तपाईँलाई गनगन गर्ने आदत भएपछि त्यो तपाईँको निम्ति त्यो बिमार हो। अनि गनगन गर्ने व्यक्ति कहिले पनि खुसी रहन सक्दैन। कुनै पनि परिस्थितिले त्यो गनगने व्यक्तिलाई कुनै कुरोले आनन्द दिलाउन सक्दैन, किनभने उसको अब गनगन गर्ने आदत भइसकेको छ। यीशुले भन्नुभयो, तिमीहरू आपसमा गनगन नगर।
भनेपछि यीशुलाई यस्तो स्वभाव मन पर्दैन। आमेन। हामी विश्वासी भएर प्रभु यीशुलाई अघि मैले आराधना गर्दाखेरि नि एउटा गाना स्टिभले गरिराखेको थियो, कुन चाहिँ अरे नाम उनको श्रेष्ठ, के कस्तो छ सबैले गाउँ त। मलाई लाग्छ सायद गिटार र खालि ड्रममा मात्रै गाउँदैन होला हाम्रो विश्वासीहरूले, ताली पनि बजाएर गाउन सक्छ होला, बिना तालीको पनि गाउन सक्छ होला। नाम उनको उच्च गाउनुहोस्, जोरले गाउनुहोस्, जोरले गाउनुहोस्, फेरि गाउनुहोस्। नाम उनको उच्च, नाम उनको उच्च, नाम उनको उच्च, नाम येशू। आमेन। जसको भजन गाउनुहुन्छ नि उहाँको नाम, कुन नामको निम्ति तपाईँले गाउनुहुन्छ, कसको नाममा तपाईँले गाउनुहुँदैछ, कसको नाममा तपाईँले आदर प्रशंसा गर्नुहुँदैछ, कसको नाममा तपाईँले महिमा गर्नुहुँदैछ, कसको नाममा तपाईँले सेवकाई गर्नुहुँदैछ, कसको नाममा तपाईँले भनौँ न आराधना गर्नुहुँदैछ, तपाईँले यो कुरो थाहा हुनुपर्छ। फिलिपी 2:10 अनि 11 भन्छ, परमेश्वरले येशूलाई सर्वश्रेष्ठ नाम दिनुभयो, त्यो नाममाथि कुनै नाम छैन। आमेन। अनि आराधनाको दौरान प्रभु मसँग बोल्यो, यीशुको नामको अगाडि नै पनि कुनै पनि नाम होस्, कुनै पनि हिरो होस्, कुनै पनि हिरोइन होस्, कुनै पनि बक्सर होस्, कुनै पनि स्पोर्ट्सम्यान होस्, कुनै पनि मुभी स्टार होस्, कुनै पनि प्रेसिडेन्ट होस्, कुनै पनि प्राइम मिनिस्टर होस्, त्यसले 20-25 वर्ष त्यसले देशलाई चलाएको व्यक्ति हुन सक्छ, तर यीशुको नामको अगाडि प्रभुले मलाई भन्नुभएको, यीशुको नामको अगाडि हरेक नाम चाहिँ फिका नाम हो। आमेन, हालेलुया। यीशुको अगाडि नै कुनै नामको कदर छैन, यीशुको नामको अगाडि नै कुनै नाम टिक्न सक्दैन। यसै कारण यीशुको नाममा शैतान टिक्न सक्दैन, यीशुको नामको अगाडि कुनै बिमारी टिक्न सक्दैन, किन त्यो बिमारीको पनि नाम छ। हालेलुया, आमेन। याद गर्नुहोस्, हामी यीशुलाई विश्वास गर्ने व्यक्तिहरू हो भने हाम्रो डिसिप्लिन कस्तो हुनुपर्छ, हाम्रो अनुशासन कस्तो, हाम्रो आदत कस्तो हुनुपर्छ, हाम्रो बोलीचाली कस्तो हुनुपर्छ, हाम्रो सोच कस्तो हुनुपर्छ। यीशुलाई मन परेन। यीशुले रोकेर भन्नुभयो, तिमीहरू किन गनगन गर्छ आपसमा? याद गर्नुहोस्, सायद तपाईँको साथीलाई गनगन मनपर्छ होला, तपाईँको परिवारमा गनगन मनपर्छ, तपाईँलाई मनपर्छ होला, तर यीशुलाई त्यो गनगन मन पर्दैन। सो गनगन कसैले पनि नगर्नु, मुख नचलाउनु भनेको, गनगन गर्नु भनेको त्यो विरुद्धमा बोल्नु, गनगन गर्नु भनेको सेटिस्फाई नहुनु, आफै आफै पनि के नहुनु, पूर्ति नहुनु, आफैलाई के नहुनु, आफैलाई पुरो सेटिस्फाई नहुनु, के भन्छ नेपालीमा, सन्तुष्टि नहुनु। जब तपाईँ सन्तुष्टि हुनुहुन्न नि, त्यति बेला तपाईँ गनगन गर्नुहुन्छ। त्यसलाई भन्छ के भनौँ, विरोध मात्रै होइन, त्यसलाई भनौँ न त्यसलाई माने मान्छे मात्रै होइन, तपाईँ परमेश्वरको विरुद्धमा तपाईँ खडा हुनुहुन्छ, विरोधमा हुनुहुन्छ। बाइबलले भन्दैछ तिमीहरू आपसमा कहिले पनि के नगर्नु अरे, गनगन नगर्नु। यो त तपाईँलाई भनिहालेँ, हामी मान्छेलाई त गनगन मन पर्दैन, के बिना गनगन गरेको भन्छौँ हामी, के बिना बोलेको भन्छौँ हामी, हामी वाक्कै हुन्छौँ। याद गर्नुहोस्, यो गनगन गर्ने आदत चाहिँ राम्रो होइन। पहिलो कुरो यो तपाईँलाई थाहा भएको होस्, यीशुलाई तपाईँको गनगन मन पर्दैन। के मन पर्दैन? यीशुलाई तपाईँको गनगन मन पर्दैन। याद गर्नुहोस्, एउटा सानो कुरो लिएर त्यो कुरोलाई पछि परेको परेकै परेकै परेकै, बोलेको बोलेकै बोलेकै बोलेकै, थाहा छ त्यो यति साह्रो ठुलो इस्यु हुन्छ धेरैपल्ट। यसै कारणले हामीले आपसमा के गर्नु हुँदैन अरे, गनगन गर्नु हुँदैन। भन्नुहोस्, पास्टर गर्नु हुँदैन। आमेन।
हालेलुया। कति मजा आयो है। वचनले कहिले कहिले यस्तो दामी दिन्छ कि वाह। हो त, वचन बोल्छ। वचन बोलेन भने परमेश्वरको वचनको भ्याल्यु नै के हो र? वचन हामीसँग बोल्नुपर्छ। वचनले हामीलाई सुधार्छ। वचनले हामीलाई परमेश्वरको सन्तान बनाउँछ। उहाँ जस्तै पवित्र हुनलाई वचनले हामीलाई सिकाउँछ। आमेन, हालेलुया। ओके, याकूब 5:9 हामी हेर्नेछौँ। James chapter 5 verse 9। हे भाइहरू हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर। सबैले भन्नुहोस् त, हे भाइहरू हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकाको अघिल्तिरै खडा छ अरे। यो वचन ध्यान पुरा चेतावनीपूर्ण छ यो वचन। हे भाइहरू, यो कसलाई भनेको होला? अन्य जातिलाई भनेको कि हामीलाई भनेको? अन्य जातिले जेसुकै गरोस्, मर्डर गरे तापनि बाइबलले त्यसलाई के भन्दैन, त्यो पापी नै हो, त्यसलाई वचनले फरक ल्याउँदैन। अनि यो वचन चाहिँ तपाईँ नि मेरो निम्ति हो, भाइहरू भनेको चाहिँ क्रिस्चियनहरूको निम्ति हो। हे भाइहरू, एउटाले अर्काको विरुद्धमा गनगन नगर भने गनगन कहिले हुन्छ अरे? जब हामी एक अर्काको विरुद्धमा हुन्छौँ। जब तपाईँ एक हुनुहुन्छ कहिले पनि गनगन हुँदैन। जब एक मनको हुन्छ कहिले गनगन हुँदैन। जब तपाईँको विचार अर्कोसँग मिल्दैन, जब तपाईँको बोली, जब तपाईँको सुझाव अर्काको सुझाव मिल्दैन, त्यति बेला विरोधका कुराहरू सुरु हुन्छ। मण्डलीमा यो कुरा त हुनै हुँदैन। अर्काको विरोधमा गनगन नगर अरे। अर्काको विरुद्धमा के नगर्नु अरे? गनगन नगर्नु। हो होला, विरोध गर्ने कुरा होला, गनगन गर्ने कुरा होला, तर बाइबलले तपाईँलाई भन्दैछ गनगन नगर भने नगर्नु, खत्तम। मैले भने नि, असन्तुष्टिका कुरा हुन्छन् होला, तपाईँको विरुद्धमा कसैले बोलेको होला, तपाईँलाई कसैले रेडिक्युल गरेको, तपाईँलाई नि कसैले गिल्ला गरेको होला, तपाईँलाई भनौँ न तपाईँको नामको बदनामी गरेको होला। विरोध गर्ने कारणहरू छन्, गनगन गर्ने कारणहरू छन्। There are matter of complaints and grumblings, murmurings होलान्। तर तपाईँ वचनलाई पालन गर्नुहुन्छ भने बाइबलले भन्छ एक अर्काको विरुद्धमा के नगर्नु अरे? गनगन नगर्नु। यो मुख चाहिँ चिलाउँछ धेरैपल्ट, के हुन्छ अरे? यो मुख के बन्द हुँदैन। मान्छेले नि हर कुरोलाई नि काबुमा ल्याउन सक्छ अरे, यो जिब्रोलाई काबुमा ल्याउन सक्दैन अरे। याकूबको पत्रमा पनि यो जिब्रोले नि डढेलो लगाउँछ अरे, यसले के गर्छ अरे? आगो लगाउँछ अरे। जिब्रो खोल्दैछ हुँदाखेरि नि धेरैपल्ट आगो निस्किन्छ अरे। हामी विश्वासी भएर नि हामी धेरै होसियार हुनुपर्छ। भन्छ फुक फुक के कदम के गर्नु अरे? बढाउनु। के गर्नु अरे? हरेक कदम बढाउँदा नि तपाईँ के गर्नुपर्छ अरे? होसियार। त्यो दलदल त छैन। अर्को कदम आइसमा हिँड्दाखेरि, आइसतिर हिँड्दाखेरि नि जहाँ आइस हुन्छ नि पुरा भरेको हुन्छ नि, त्यो आइसमा हिँड्दाखेरि नि कति बेला तपाईँ भित्र पस्छ थाहा हुँदैन। दलदलमा हिँड्दाखेरि कहिले तपाईँ भित्र पस्छ थाहा हुँदैन। राम्रो हुन्छ, हेर्दा राम्रै हुन्छ, तर कति बेला भित्र पस्छ, कति बेला तपाईँ भनौँ न समस्यामा पर्नुहुन्छ, कसैलाई थाहा हुँदैन। अनि यो वचनले चाहिँ तपाईँको अगाडि एउटा माइल स्टोन ल्याउँछ। यसले तपाईँको जीवनमा नि यसले यस्तो प्रकारको माइल स्टोन ल्याउँछ, तपाईँले त्यहाँ चेक गर्नुहुन्छ। हरेक ड्राइभरले गाडी चलाउँदाखेरि हरेक किलोमिटर चेक गर्छ। तपाईँले यो वचनहरूलाई चाहिँ माइल स्टोनको रूपमा लिनुहोस्। यसै कारणले भन्दछ, भाइहरू एउटाले अर्काको विरुद्धमा गनगन नगर। किन नगर्नु अरे? नत्र त तिमीहरू दोषी ठहरिनेछौ अरे। किन गनगन नगर्नु भनौँ न? नत्र त तिमीहरू दोषी ठहरिनेछ। भनेपछि गनगन गर्ने व्यक्ति चाहिँ दोषी ठहरिन्छ अरे। मान्छेले दोषी ठहराउँछ कि थाहा छैन मलाई, तर परमेश्वर अर्थात् परमेश्वरको वचनले चाहिँ हामीलाई दोषी ठहराउँछ। So we need to be very careful. दोषी ठहराउँछ। अनि यहाँ लेखेको छ, न्यायकर्ता ढोकाको अघिल्तिर खडा हुनुहुन्छ अरे। न्यायकर्ता जज चाहिँ कहाँ छ अरे? हजुर, दरवाजामै खडा हुनुहुन्छ, टाढो छैन। भने तपाईँको न्याय चाहिँ परमेश्वरले गर्छ अरे। कसैको न्याय नगर्नु, कसैको पनि के नगर्नु अरे? न्याय नगर्नु। न्याय गर्ने अधिकार तपाईँलाई दिएको छैन। बदला नलिनु, बदला लिने अधिकार तपाईँलाई दिएको छैन। हामी चाहिँ ईँटका जवाब पत्थर से, त्यो मौका हामी खोजिराखेको हुन्छ, कहिले मौका आउँछ र यसलाई म यस होइन, कहिले पनि होइन। बदला, बाइबलले भन्छ बदला लिने काम तिर्नु होइन, बदला लिने काम मेरो हो। आमेन। यदि तेरो शत्रु भोकाउँछ भने त्यसलाई खाना खेला, तेरो शत्रु तिर्खाउँछ भने त्यसलाई पानी पिला। याद गर्नुहोस्, बाइबलले हामीलाई आज्ञा गर्छ, सताउनेहरूको लागि के गर अरे? प्रार्थना गर, शत्रुहरूलाई प्रेम गर। प्रभुले वचनले सिकाउँछ हामीलाई फेरि। अनि यो वचन कसले मान्ने? यो वचन कसले मान्ने? यो वचन तपाईँ अनि मेरो निम्ति हो। हालेलुया, आमेन। बुझ्नुहुँदैछ? यो वचन चाहिँ हामीले पालन गर्नुपर्छ, किनभने हामीले गनगन गऱ्यौँ भने चाहिँ हामी दोषी ठहरिन्छौँ। There may be thousands of reasons. गन गर्ने हजार कारण होला, हुँदैन, हुन्छ, मान्छे हौँ हामी, समाजमा चाहिँ हुन्छ। हजार कारण भए तापनि वचन चाहिँ अरूको निम्ति होइन, त्यो वचन तपाईँको निम्ति हो नि त। वचन अरूको निम्ति होइन, वचन तपाईँको निम्ति हो, वचन मेरो निम्ति हो। यसै कारणले गर्दा म आफ्नो जिब्रोलाई लगाम लगाउँछु। हामी यीशु जस्तै प्र्याक्टिकल हुनुपर्छ, यीशु जस्तै व्यावहारिक हुनुपर्छ। आमेन, हालेलुया। सबैले भन्नु न हालेलुया। हाम्रो प्रभु यीशुले क्रुसमा त उहाँलाई मार्ने, उहाँलाई मार्नेहरूलाई के गर्नु, उहाँलाई क्रुसमा चढाउनेहरूको निम्ति यीशुले के गर्नुभयो? प्रार्थना, पितासँग बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो, भन्नुभयो हे पिता, यिनीहरूले के गरिरहेका छन् जान्दैन, यिनीहरूलाई हजुर पर्खी त म राजा भएर आउनु दे, तिमीहरूलाई पर्खी त, सबै मलाई थाहा, तेरो नाम पनि थाहा छ मलाई भन्नुभयो यीशुले। काँटी ठोक्नेको नाम पनि मलाई थाहा छ भन्नुभयो। उहाँ जस्तो भनौँ न व्यक्ति त भन्न सुहाउँदैन उहाँलाई, तर उहाँ व्यक्ति हुनुहुन्थ्यो नि त। शरीरमा मात्र क्रुसमा टाङ्दाखेरि रगत त बग्यो नि त, तपाईँ जस्तै हामी जस्तो भएर आउनुभयो नि। उहाँ त यीशु हो नि त हो, उहाँ त प्रभु हो, प्रभु जस्तो को हुनसक्छ? म त बोइ आइहाल्छ के अरे, हेलो म त, त्यहाँ हामी गडबड गर्छौँ। हामी यीशु जस्तै हुनको निम्ति हामी चुनिएका छौँ, टु बी लाइक जीसस। परमेश्वर पिताले नै हामीलाई ख्रिस्टको डिलडौलमा हामीलाई भेट्न हेर्न चाहनुहुन्छ। तपाईँलाई हामीलाई नि चर्च जानको निम्ति बाइबल चेपेर चर्च जानको लागि दुईटा भजन गाउनको लागि प्रभुले चुनेको होइन, याद गर्नुहोस्। त्यस्तो भन्दा राम्रो राम्रो धर्म छ जानुहोस्। यस कारणले हामीलाई चुन्नुभयो। बाइबलको डिमान्ड छ, परमेश्वरको डिमान्ड छ, माग छ, Be holy for I am holy. आमेन। पवित्र हो किनभने म पवित्र छु। पवित्र हो किनभने, सबैले भन्नुहोस् त, पवित्र हो किनभने पवित्र छु। पवित्र हो किनभने म पवित्र छु। परमेश्वरको माग, परमेश्वरको एउटै भनौँ न हाम्रो गोल, हाम्रो लक्ष्य चाहिँ के रहेछ? हामी यीशु जस्तै, हामी परमेश्वर जस्तै पवित्र हुनलाई परमेश्वरले हामीलाई चुन्नुभएको। याद गर्नुहोस्, क्रिस्चियन हुनलाई चाहिँ होइन। क्रिस्चियन हो, क्रिस्चियन आफ्नो ठाउँमा छ, चर्च आफ्नो ठाउँमा छ, बाइबल आफ्नो ठाउँमा छ, आराधना स्तुति सब आफ्नो गर्नुपर्ने चिज सब गर्नुपर्छ। तर यदि हाम्रो जीवनमा परिवर्तन आएन, हामी जीवनमा दिन प्रतिदिन हामी सिद्धता आएन, दिन प्रतिदिन हामी पवित्रता आएन भने के फाइदा थियो? परमेश्वर जस्तै पवित्र हुनलाई परमेश्वरले हामीलाई चुन्नुभयो। याद गर्नुहोस्। यसै कारणले भन्छ हामी त्यस नम्बर त्यसको दण्ड हुन्छ। हामी एकअर्कासँग हामी के गर्नु हुँदैन, गनगन गर्नु हुँदैन। गनगन गर्ने व्यक्ति नि धेरैपल्ट त आदत भइसकेपछि उसलाई साथी पनि चाहिँदैन, कोही पनि नभए पनि एक्लै गनगन गरिरहेको हुन्छ। मैले कति देखेको छु, आफूलाई नि हृदयको कुरा भन्यो भने हल्का हुन्छ अरे, अनि त्यहाँबाट भन्यो तर के भन्दैछ, गनगनेहरूकोलाई त्यो थाहा छैन। तपाईँको हृदय त हल्का चाहिँ हुँदैछ, तर तपाईँलाई गनगनेको तपाईँ त थाहा छैन। धेरैपल्ट तपाईँ साथी पनि चाहिँदैन, एक्लै पनि काफी छ। कति दाँत किट्ने आदत हुन्छ, यति साह्रो दाँत किट्छ क्या, यति साह्रो हुन्छ त्यो व्यक्ति। यसरी हामी बहुत होसियार हुनुपर्छ, किनभने त्यो चाहिँ त्यसको चाहिँ दण्ड छ अरे। न्यायकर्ता ढोकामा टाढो छैन, याद गर्नुहोस्। त्यसको न्याय चाहिँ स्वर्गमा गएर हुँदैन, ढोकामै छ, नजदिक छ, then and there, त्यति नै बेला तपाईँको न्याय हुन सक्छ। हामी बहुत बहुत होसियार हुनुपर्छ। हालेलुया। बुझ्दैछ? कति राम्रो वचन है। पहिलो कोरिन्थी 10:10, First Corinthians chapter 10 verse 10। तिमीहरू गनगन नगर। First Corinthians chapter 10 verse 10, पहिलो कोरिन्थी 10:10। तिमीहरू गनगन नगर, जसरी तिमीहरू मध्ये पनि कतिले गनगन गरे र नष्ट गर्नेद्वारा नष्ट पारिए। तिनीहरू इजरायलीहरूले गनगन गरे, यति साह्रो गनगन, यति साह्रो गनगन, मर्मरिङ, गनगन, कम्प्लेन, बार बार परमेश्वरलाई भनौँ न, परमेश्वरको विरुद्धमा गनगनिने, बार बार परमेश्वरको दास मुसाको विरुद्धमा गनगन गर्ने। हे मुसा, तिमीले हामीलाई यहाँ मार्न ल्याएको, हामी त मिश्र देशमै ठिक थियौँ, हामी गुलामी गरे तापनि, दासत्वमा रहे तापनि हामीलाई त खानामा मजा थियो, हामीले परिवार पालिराखेका थियौँ, लाल समुद्र हामीले तिमीले मार्न ल्यायौ। हेर्नुहोस् त, परमेश्वरले आफ्नो महिमा देखाउनु भयो, लाल समुद्रलाई दुई भाग पार्नुभयो। आमेन। And Israelites walk on the dry land. समुद्रको त्यो बाटोलाई यसो भनौँ न हाइवे बनाइदिनु भयो परमेश्वरले। त्यहाँ एउटा पनि त्यो पानी थिएन त्यसमा। हालेलुया, आमेन। एउटा पनि के छैन, गिलो छैन, माटो गिलो छैन। They walk on the dry land भनेपछि बुझ्नुहोस्, पानी परेपछि बाटोमा हिँड्नु साह्रो पर्छ, तर त्यो समुद्र यति साह्रो गहिरो, त्यो कति चाहिँ मान्छे डुब्ने त्यसमा उयो होला, दलदल होला। तर परमेश्वरले आफ्नो इजरायली आफ्नो छोराछोरी हिँडोस् भनेर परमेश्वरले त्यसलाई सुक्खा बनाइदिनु भयो। आमेन। एउटा पनि गिलो थिएन त्यो माटो। यताबाट पानी आउँछ, समुद्रको पानी आउँछ, यताबाट सट्ट जान्छ। कुन चाहिँ फिनिसिङ थाहा छ? मिरर फिनिसिङ भन्छ यसलाई। के भन्छ? पानी यता जान्छ, एउटा छिटा पनि उनीहरू पर्दैन। उताबाटै पानी आउँछ, यसरी मिरर फिनिसिङ, दिवार, परमेश्वरले दुईपट्टि नै दिवार खडा गरिदिनु भयो। आमेन, हालेलुया। आमा, त्यति बेला थाहा भयो हाम्रो परमेश्वर कति महान। वाह, जस्तो क्रस गर्यो, वाह, डफली वाले डफली बजा। त्यहाँबाट के अरे, मरियमले पनि डफली बजाउनु थाले त सबजना त्यहाँ नाचेको छ, परमेश्वरको महिमा गरेको छ। परमेश्वरले हामीलाई लाल समुद्र पार गराउनु भयो भन्दै नाचेको छ तिनीहरू। एकछिन पछाडि तिनीहरू के भयो त्यहाँबाट फेरि, हेलो, उनीहरूलाई तिर्खा लाग्यो, यति साह्रो तिर्खा लाग्यो उनीहरूलाई, पानी थिएन। परमेश्वरले मरिबा कादेशमा पनि पानी के गर्नु, चट्टानबाट त्यो पानी परमेश्वरले उनीहरूलाई दिनुभयो। हालेलुया। अनि त्यो चट्टानबाट पानी पिए उनीहरूले। त्यति मात्र होइन, फेरि उनीहरूलाई के भयो, मासु खान मन लाग्यो। त्यहाँ त हामी मजाले मासु पनि खान्थ्यौँ, यसो गड्डीको पनि चल्थ्यो हाम्रो, ओके। यसो हामी त्यहाँ भन्छ चखना भन्छ नि, चखना, त्यहाँ त हामी चखना पनि खान्थ्यौँ। खै हामीलाई त मासु पनि छैन। परमेश्वर त्यसको पनि इन्तजाम गर्नुभयो। भोकै छौँ भन्नु परमेश्वरले मन्ना दिनुभयो। 40 सालसम्म उनीहरू हिँडे, उनीहरूको जुत्ता घिसिएन। 40 साल उनीहरू हिँडे, उनीहरूको लुगा पुरानो भएन, लुगा फाटिएन। From the day 1 to 40 years, पहिलो दिनदेखि 40 वर्षसम्म उनीहरूको हरेक जरुरतलाई परमेश्वरले पुरा गर्दै जानुभयो। तर इजरायलले चाहिँ गनगने जाति। यसै कारण परमेश्वरले के यहाँ भनेको छ, तिमीहरू गनगन नगर अरे, जसरी तिनीहरूमध्ये अर्थात् ती इजरायलीहरूले कतिले गनगन गरे र नष्ट हुनेद्वारा नष्ट गरे। डिस्ट्रोय देम। नष्ट गर्नेले उनीहरूले के गरे, नष्ट गरे। कहिले साँपले ठुङ्ने खतम, कहिले मरीले खतम गर्ने, कहिले शत्रुले खतम गर्ने, कहिले भनौँ न के के हुँदा हुँदै लास्टमा जसलाई चाहिँ दुध अनि मग देश माने बग्ने देशमा पुर्याउँछु भन्ने जातिलाई पुर्याउनु त पुऱ्यायो, तर पुरानो त्यो गनगने जातिमा दुईजना मात्रै, यहोशू अनि कालेब मात्रै पुग्न सक्यो। मुसा पनि पुगेन। मुसाले टाढैबाट परमेश्वरले भने हेर, टाढैबाट हेर, वाह कति परमेश्वर कति राम्रो है, हामी त्यहाँ जान पाउनेछौँ। परमेश्वर तँ जान पाउँदैनस्। कस्तो चाहिँ लाग्यो होला, टाढैबाट हेर तर तँ त्यो जान पाउँदैनस्। त्यही ठाउँमा 120 वर्षको उमेरमा मुसाको मृत्यु भएको छ। अनि परमेश्वरले उसलाई आफ्नै हातले गाडेको छ। मुसा मात्रै यस्तो व्यक्ति होला जसलाई चाहिँ परमेश्वरले आफै गाड्नुभयो। बरिडी भनेको छ, त्यो ठाउँ कसैलाई पनि थाहा छैन। म के भन्न चाहन्छु भने प्रियहरू, इजरायलले आफै गनगन गरेर आफैलाई नष्ट गरे। यसै कारण हामी गनगन कहिले पनि नगर्नु। गनगन गर्ने आदत होला। हामी नेभीमा हुँदाखेरि नि, म नेभीमा हुँदाखेरि यति साह्रो खाना कहिले भनौँ न हामी परेड गर्नु पर्थ्यो, बिहान 4 बजी उठ्नु पर्थ्यो। टोइलेटमा जाँदा टोइलेट पानी बन्द गरिदिन्थ्यो उनीहरूले, जाने बुझेर मुख धुने पानी बन्द गरिदिन्थ्यो उनीहरूले। 6 बजी हामी परेड ग्राउन्डमा हुनु पर्थ्यो, लेफ्ट राइट लेफ्ट राइट 3 घन्टा गरममा 3 घन्टा लेफ्ट राइट गरेपछि फर्केर आउँदाखेरि पुरा पसिनै पसिना हुन्थ्यो। तिर्खा लागेर नि यसरी हामी कुदेर जान्थ्यौँ। छेउछेउमा त्यो जमीको पानी, त्यो पानीमा किरा लागिरहेको त्यो पानी पिउँथ्यौँ हामी। त्यो पानी पिउँदा नै हामी लात घुसा हिर्काउँथ्यौँ। ट्रेनिङ त्यस्तो हुन्छ। त्यहाँबाट क्लास, डाइरेक्ट क्लासमा जान्थ्यौँ हामी। क्लासमा पानी छैन, पानी बन्द गरिदिएको हुन्थ्यो। टोइलेटको पानी ढिप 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 पानी, त्यो टोइलेटको पानी पिउँथ्यौँ हामी। अनि गनगन गर्ने यति साह्रो हुन्थ्यो क्या, पर्खिन्थ्यो, यति साह्रो गनगन थियो हामी। तर पछि बुझ्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि राम्रो रहेछ, ट्रेनिङ त्यस्तै हुनुपर्दो रहेछ त। आमेन। युद्धमा नि left right left left right left भन्नु गोलीले उडाइदिन्छ तपाईँलाई। तपाईँको लेफ्ट राइट काम आउँदैन त्यहाँ, तर लेफ्ट राइट राइटले चाहिँ नि तपाईँलाई डिसिप्लिन सिकाउँछ। केही गर्नु पर्ने लेफ्ट राइट लेफ्ट राइट 3 घन्टा लेफ्ट राइट, अरू केही छैन। 6 महिना बसे, 6 महिनामा लेफ्ट राइट के चाहिँ गरेको? तर त्यसको चाहिँ भयङ्कर ठुलो एउटा के रहेछ, एउटा लक्ष्य रहेछ। त्यसले चाहिँ हामीलाई डिसिप्लिनमा ल्यायो। आमेन। म के भन्न चाहन्छु भने प्रियहरू, हामी गनगन गर्नु होला, गनगन गर्ने आदत कारण होला, तर गनगन नगर्नु। के गर्नु? के गर्नु? चुप लाग्नु। यो चुप लाग्ने एउटा आदत नै सबभन्दा राम्रो। तपाईँ एकपल्ट चुप लाग्न थाल्नुभयो भने तपाईँ चुप लाग्ने आदत हुन्छ तपाईँको।
यसै कारणले गर्दा जिब्रो तपाईँकै हो, मुख तपाईँकै हो, शब्द तपाईँकै हो, तर तपाईँमाथि निर्भर छ तपाईँले के गर्नुहुन्छ। तपाईँले आफ्नै दिमाग लगाउनुहुन्छ या त परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ। यसको पहिलो कुरो त गनगन गर्नु कसलाई मन पर्दैन अरे? हेलो, यीशुलाई मन पर्दैन। गनगन नगर अरे, किनभने के छ अरे? हेलो, किनभने त्यो दोषी ठहरिन्छ अरे। गनगन गर्ने व्यक्ति चाहिँ दोषी ठहरिन्छ। अनि न्यायकर्ता चाहिँ कहाँ छ अरे? अनि जो जसले गनगन गर्यो उनीहरू के भयो अरे? नाश भयो भनेको छ। मैले भनेको होइन, मलाई कसैले नभन्नु, बाइबलले भनेको। आमेन। यो चाहिँ हाम्रो लागि हो, विश्वासीको लागि हो। यसमा चाहिँ हाम्रो ईश्वरत्व हुन्छ। यसमा ईश्वरको, परमेश्वरको ज्ञान, परमेश्वरको चरित्र, परमेश्वरको बनाउन आदत, परमेश्वरको त्यो स्वभाव हामीमा हुनुपर्छ। हालेलुया, हालेलुया। कति मजा है। अब म तपाईँलाई किन चाहिँ गनगन मलाई सोध्नुहुन्छ तपाईँले, you may ask me, pastor बाउ म त गनगन गर्ने मेरो आदत छ, गनगन नगरी हुँदैन, गनगन किन नगर्नु? लोजिक हो, प्रश्न हो, राम्रो प्रश्न हो। मैले किन गनगन नगर्नु? मैले त बोल्ने ठाउँमा मैले बोल्नुपर्छ त, किन मैले चाहिँ मेरो मुखलाई बन्द गर्नु? मैले किन गनगन नगर्नु? कारण होला नि, बिना कारण त त्यसै बाइबलले भन्दैन। बिना कारण त म बोल्ने होइन, किन बाइबल टिचर हो म। म प्रमाण गर्ने, बाइबलबाट प्रमाण गर्ने व्यक्ति हो म। यदि केही भन्दैछ भने त्यसको कारण होला नि त। गनगन किन नगर्नु त्यसो भन्नुहुन्छ? ए लडाइँ नानीहरूलाई, ए लडाइँ नगर, तपाईँ जानुहोस् त, फेरि अझ त्योभन्दा डरलाग्दो लडाइँ गरेको हुन्छ। गनगन किन नगर्नु? मलाई प्रश्न गर्नुहोस् त, पास्टर बाउ भन्नुहोस् त, सबैले भन्नु न, दुई चारजना मात्रै भन्दैछ हौ। पास्टर बाउ भन्नु, यसो भन्नुहोस् न, मैले किन गनगन नगर्नु? म भन्छु नि त। फिलिप्पी 2 अध्यायको 14 देखि अनि ल, हाम्रोमा सिक्किमबाट पास्टर नियमहरू आएको छन्, यो वचन पनि सिक्किममा लानुहोस् है ल। यो यहाँ खालि एउटा मण्डलीको समस्या होइन, हरेक मण्डलीको समस्या हो। इसाई जगतको समस्या यही हो। बुढाबुढीमा गनगन, दाजुबहिनीमा गनगन, परिवारमा गनगन। अहिले अब चल्दैछ इलेक्सन पनि चल्दैछ, भयङ्कर डरलाग्दो गनगन चल्दैछ। डरलाग्दो, सबभन्दा डरलाग्दो गनगन त त्यो पो छ। हजुर, मण्डलीमा गनगन। यहाँ बाइबलले भन्छ फिलिप्पी 2:14 गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर अरे। ओहो, हेलो, सबैले भन्नुहोस् त, गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर, सबै कुरा गर, तर बिचमा चाहिँ गनगन चाहिँ नल्याऊ भनेको। जे पनि गर्छौ, सबै कुरो जे पनि गर्छौ, बिना गनगन, बिना तर्क वितर्क। तर्क वितर्क पार्लियामेन्टमा हुन्छ, तर्क वितर्क चर्चमा हुनु हुँदैन। चर्चमा एउटै भोइस हुनुपर्छ, आमेन। चर्चमा एउटै दर्शन हुनुपर्छ। इजरायलीले मोशाको आवाजलाई सुने, मण्डलीले पास्टरको आवाजलाई सुन्नुपर्छ। मण्डली पास्टरको अगुवाईमा हिँड्नुपर्छ, मण्डली पास्टरको दर्शनमा हिँड्नुपर्छ। आमेन। गनगन र तर्क वितर्क चाहिँ, गनगन र तर्क वितर्क नगर, सबै नगरिकन सबै कुरा गर अरे। हामी सबै कुरा गर्छौँ, हेलो, सबै कुरा गर्छौँ, तर कहिले कहिले गनगन र तर्क वितर्क आउँछ।
हेलो, सुन्दैछ तपाईँले? यसै कारण यीशुले भने कान उनीहरूले के गर अरे? कान उनीहरूले सुनोस् भनेको छ। जसको कान छ, जिसके कान हो वो सुनले भनेको चाहिँ कान उनीहरू। म आशा गर्छु हाम्रो विश्वासीहरू कान छ। हजुर, एउटा होइन दुईटा होला। यसै कारण हामी गर्छौँ, गर्दैनौँ, राम्रो छ हामी, तर बिचबिचमा गनगन आइहाल्छ, बिचबिचमा तर्क वितर्क आइहाल्छ। मैले मात्रै गर्नु हेर्नु होइन। जवानहरूले तपाईँले आराधना गर्नुहुन्छ, तपाईँले बजाउनुहुन्छ बिना गनगनिकन, बिना तर्क वितर्कको। किनभने गनगन र तर्क वितर्क भयो भने चाहिँ परमेश्वरको महिमा हुँदैन। बुझ्नुहुँदैछ? हामी गर्दैछौँ, गर्दैनौँ, गर्दैछौँ, तर यो गनगन र तर्क वितर्कको एटिट्युडले चाहिँ नि हामीलाई परमेश्वरको महिमा जस्तो हामीले गर्नुपर्ने त्यसो गर्दैन। आमाहरूको सङ्गति राम्रो सङ्गति, तर त्यो सङ्गतिले तर्क वितर्कमा नपुर्याओस्, त्यो सङ्गतिले गनगनमा नपुर्याओस्। आमाहरूले फन उठाउनुहुन्छ, त्योले चाहिँ गनगन र उसमा नपुर्याओस्। बाउहरूले सङ्गति गर्नुहोस्, गर्नुहोस्, तर त्यसलाई गनगनको इस्यु चाहिँ नभएको होस्। जुन फन उठाउनुहुन्छ प्रभुको महिमाको लागि, तपाईँले जे पनि गर्नुहुँदैछ प्रभुको महिमाको लागि, आमेन। तर त्यसबाट चाहिँ गनगन र तर्क वितर्क चाहिँ दुईटा कुरो चाहिँ निकालेर फ्याँकिदिनुहोस्। जस्तै धान केलाउँदाखेरि, चामल केलाउँदाखेरि धानलाई निकालेर फ्याँक्नुहुन्छ, अर्को ढुङ्गा फ्याँक्नुहुन्छ। यो चाहिँ धान र ढुङ्गा हो, यसलाई निकालेर फ्याँक्नुहोस्। याद गर्नुहोस्, हामीले प्रभुको महिमा गरिराखेको हुन्छौँ, तर के चाहिँ हो कोनी थाहा छैन, बिचमा यो कुरो त आइहाल्दो रहेछ, अनि त्यसबाट प्रभुको महिमा हुँदैन। त्यसो हो भने गर्नुभन्दा नगर्नु राम्रो। गरेर तर्क वितर्क हुन्छ, गरेर गनगन हुन्छ भने त्यो कुरोबाट टाढै रहनु। होइन, गर्छ भने कसरी गर्नु अरे? पहिलो कोरिन्थी 10:31 के भन्छ? चाहे खाऊ पिउ जे पनि गर, जे पनि whatever you do, you eat drink whatever you do, do for the glory of God. जे पनि गर्छ परमेश्वरको महिमाको निम्ति गर। आमेन। यसै कारणले गर्दा गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर अरे। हामी सबै कुरा त गर्छौँ, तर गनगन र तर्क वितर्क चाहिँ बिचमा आउँछ। यसमा कहिले पनि नआएको होस्। मण्डलीमा नि यो चाहिँ एउटा डरलाग्दो रोग हो प्रियहरू। मेरो मण्डली कुरा गरेको होइन, मैले संसारको सबै मण्डलीको कुरा गर्दैछु म यहाँ। कि तिमीहरू अब के के हुन्छ, तपाईँले तर्क वितर्क गर्नु भएन, तपाईँले के गर्नु भएन भने गनगन गर्नु भएन भने चाहिँ जे पनि गर्नु हुँदैन त्यसबाट चाहिँ के साबित हुँदैछ? किन चाहिँ हामीले गनगन नगर्नु? किन चाहिँ तर्क वितर्क नगर्नु? किन चाहिँ विरोधमा नजानु? कि तिमीहरू निर्दोष अरे। पहिलो कुरो याद गर्नुहोस्, तपाईँले गनगन गर्नु भएन भने, तपाईँ तर्क वितर्क गर्नु भएन भने, तपाईँले जे गर्नुहुँदैछ परमेश्वरको महिमा गर्नुहुँदैछ भने त्यसबाट तपाईँ निर्दोष साबित हुनुहुन्छ। आमेन। त्यसलाई भन्छ इनोसेन्ट, निर्दोष। नम्बर 1 म भन्दै जाँदैछु तपाईँलाई। दोस्रो, सोझो। त्यसले तपाईँ सोझो भनेको सोझो व्यक्ति। सोझो व्यक्ति कस्तो हुन्छ थाहा छ तपाईँलाई? हजुर, सोझो व्यक्तिलाई टेढो मेढो आउँदैन उसलाई। सोझो व्यक्ति खालि सिधा हिँड्ने व्यक्ति हो, उसको एउटै चाल हुन्छ। हजुर, तपाईँ धेरै लाटा भन्नुहुन्छ, लाटा कस्तो हुन्छ? सोझो व्यक्ति कस्तो हुन्छ? मूर्ख भन्छ, मूर्ख कस्तो हुन्छ? उसले बेसी दिमाग लाउँदैन। मूर्खले दिमाग लाउँदैन, किन उसको दिमाग हुँदैन, जति छ त्यसले नै काम चलाउँछ। संसारको निम्ति हामी त्यस्तै हौँ। अहिले बताउँदै जान्छु म। पहिला चाहिँ के छ अरे, तपाईँ गनगन गर्नु भएन भने, तपाईँ के गर्नु भएन भने, तर्क वितर्क गर्नु भएन भने तपाईँ चाहिँ को हुनुहुन्छ अरे? निर्दोष। आमेन। नम्बर 2, सोझो हो। टेढा र भ्रष्ट पुस्ताको बिचमा, टेढा र भ्रष्ट पुस्ता चाहिँ संसारको मान्छे भनेको। संसारको मान्छे टेढा अनि भ्रष्ट छन्। हाम्रो संसार र उनीहरूको संसार अर्कै हो, हाम्रो सङ्गति र उनीहरूको सङ्गति अर्कै हो। यसै कारणले बहुत होसियार। भ्रष्ट र भ्रष्ट पुस्ता र टेढा र भ्रष्ट पुस्ताको बिचमा परमेश्वरको निष्कलङ्क सन्तानहरू हामी परमेश्वर, त्यसो चाहिँ के रहेछ, परमेश्वरको निष्कलङ्क सन्तान बनिनेछ। आमेन, हालेलुया। चौथो, जुन पुस्ताको बिचमा जीवनको वचन पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्किनेछौ। नम्बर 4 के अरे? संसारमा तिमीहरू ज्योति झैँ के गर्छौ अरे? चम्किनेछौ। You will be shining like the lights of the world. संसारको ज्योति जस्तै हामी चम्किन थाल्छौँ। हालेलुया। तर त्यसको लागि चाहिँ परमेश्वर, यहाँ एउटा कुरो छ, वचनलाई पक्रेर मात्रै कन्डिसन छ त्यहाँ, शर्त छ। तपाईँले परमेश्वरको वचनलाई चाहिँ पक्रिराख्नुपर्छ, परमेश्वरको वचनलाई नै पक्रेर हिँड्नुपर्छ। तपाईँले सोचेको जस्तो होइन, तपाईँलाई राम्रो लागेको जस्तो होइन, परमेश्वरको वचन जस्तै पक्रेर हिँड्नुभयो भने चाहिँ तपाईँ के हुन्छ, संसारको ज्योति चाहिँ चम्किनुहुनेछ। 16 पद, र म व्यर्थमा दगुरेको रहेनछु र व्यर्थमा मेहनत गरेको रहेनछु भनी म ख्रिस्टको दिनमा आनन्द गर्न पाऊँ। र हामी पाँचौँ चाहिँ हामी बित्थामा दौडेको छैनौँ हामी। याद गर्नुहोस्, पाउलले भन्दैछ म व्यर्थमा दगुरेको रहेनछु। हामी व्यर्थमा दगुरेको छैनौँ। तपाईँको विश्वासको जुन दौड छ त्यो व्यर्थमा तपाईँ दौडिरहनु भएको छैन। याद गर्नुहोस्, यही कुरोले चाहिँ तपाईँलाई अरू मान्छेबाट बेग्लै बनाउँछ। तपाईँको साथी, संसारिक साथीदेखि तपाईँलाई अलग बनाउँछ। प्रभु नपाएको मान्छेदेखि तपाईँलाई अलग बनाउँछ, किनभने तपाईँ बित्थामा व्यर्थमा दगुरिरहनु भएको छैन। अनि त्यो अर्को के भन्दैछ, नम्बर 5 त्यो हो, व्यर्थमा मेहनत गरेको रहेनछु। तपाईँले व्यर्थमा मेहनत गर्नुभएको छैन, तपाईँले मेहनत गर्नुहुँदैछ, त्यसको मूल्य छ। आमेन। त्यसको इनाम छ। भनी म ख्रिस्टको दिनमा आनन्द गर्न पाउनेछु अरे। ख्रिस्टको दिनमा चाहिँ हामी आनन्द गर्न पाउनेछौँ। त्यसको रिजन के छ? यहाँ 6वटा कारण बताएँ मैले तपाईँलाई। 6वटा कारण फेरि एकपल्ट भन्दैछु, सबैले भन्नुहोस् त। गनगन र तर्क-वितर्क नगरिकन सबै कुरा गर। तपाईँले बिना गनगन बिना तर्क वितर्कको तपाईँले गर्नुभयो भने नि तपाईँलाई ठुल्ठुलो इनाम छ। परमेश्वरको वचनले त्यो तपाईँलाई रिवार्ड दिँदैछ, इनाम दिँदैछ। के हो? तपाईँ त पहिला कुरो वचनले तपाईँलाई भन्छ तपाईँ निर्दोष हुनुहुन्छ। आमेन। तपाईँले गनगन गरे कि तपाईँ निर्दोष होइन, तर्क वितर्क गरे कि तपाईँ निर्दोष होइन। याद गर्नुहोस्, तिमीहरू निर्दोष र सोझो हौ। यहाँ इङ्ग्लिसमा त then भनेको छ, then तब चाहिँ तपाईँ निर्दोष हुनुहुनेछ, तब तपाईँ सोझो हुनुहुन्छ। सिधा व्यक्ति, सिधा व्यक्तिलाई नि, सिधा व्यक्तिलाई जति पनि टेढो बनाउन कोसिस गरे त्यो व्यक्ति टेढो हुँदैन। जतिले सिकाउन चाहे तापनि त्यो व्यक्तिले सिक्दैन, संसारिक कुरो सिक्दैन, किनभने सोझो बाटोमा हिँड्ने व्यक्ति हो, सोझो व्यक्ति हो। नम्बर 2। नम्बर 3, टेढा र भ्रष्ट पुस्ताको बिचमा परमेश्वरको निष्कलङ्क सन्तान हुनेछौँ। के हुनेछौँ अरे हामी? परमेश्वरको निष्कलङ्क सन्तान हुनेछौँ। परमेश्वरको सन्तान हौँ हामी, निष्कलङ्क सन्तान। नम्बर 4, संसारमा ज्योतिहरू चाहिँ चम्किनेछौँ। You will be shining like stars. ज्योति चाहिँ तपाईँ चम्किनुहुन्छ। हालेलुया। नम्बर 5, तपाईँ व्यर्थमा दगुरेको होइन। किन आज सन्डेको दिन मान्छे सुतिरहेको छ 8 बजीसम्म, हामी यहाँ 9 बजी चर्चमा आउनु पर्दैछ। यहाँ संसारको मान्छे आज पिकनिक जान्छ, संसारको मान्छे आज पार्टी मनाउँछ, फ्यामिली डे मनाउँछ, हामी चर्च आउनुपर्छ। तपाईँले त्यसै व्यर्थ गर्नुभएको होइन। टाढो टाढोबाट तपाईँ आउनुहुन्छ। 9 बजे पुग्नको लागि कतिजना 5 बजे उठ्नुपर्छ। याद गर्नुहोस्, यो त्यसो व्यर्थ जाँदैन। आमेन। तपाईँले त्यसै मेहनत गर्नुभएको छैन।
तपाईँ त्यसो दगुरेको छैन, तपाईँ त्यसको इनाम छ। पावलले भन्छ त्यो दिन चाहिँ प्रभुको दिनमा चाहिँ त्यो दिन मलाई थाहा हुन्छ अनि म आनन्द गर्नेछु। ठुल्ठुलो इनाम तपाईँको निम्ति राखेको छ प्रियहरू। तपाईँ जे पनि गर्नुहुन्छ त्यसको निम्ति परमेश्वरले इनाम राख्नुभएको छ। यसै कारणले गर्दा हामी गनगन कहिले गर्नु हुँदैन। आमेन। परिवारमा कसैको विरुद्धमा गनगन नगर्नु, परिवारभित्र पनि गनगनले चाहिँ नि झगडा उत्पन्न गर्छ। धेरैपल्ट गनगन हुँदाखेरि नि हजुर घरको भाँडा हावामा उड्न थाल्छ। धेरैवटा बक्सिङ चल्छ, बक्सिङ। गनगन मत मिलेन भने चाहिँ गनगन हुन्छ, मन मिलेन भने तर्क वितर्क हुन्छ। एक मनको छ भने केही प्रब्लम हुँदैन। परिवार एउटा मण्डली एउटा परिवार हो। आमेन, हालेलुया। अनि मण्डली चाहिँ बिना गनगनको, बिना तर्क वितर्क हुनुपर्छ। यस मिन्स यस। हालेलुया। हामीले जे गर्छौँ एक भएर गर्छौँ, जे पनि गर्छौँ ख्रीष्टको महिमाको निम्ति गर्छौँ, जे पनि गर्छौँ हामी बिना गनगन, बिना विरोधको, बिना कम्प्लेनको हामी गर्नेछौँ। हालेलुया। बाइबलले त्यसको धेरै इनामहरू, 6वटा इनामहरू मैले तपाईँलाई बताएको छु। तपाईँले त्यो फिलिप्पी 2:14 देखि 16 सम्म तपाईँले पढेर लिस्ट बनाउन सक्नुहुन्छ। तपाईँले जे पनि गर्छ त्यसको एउटा मूल्य छ, एउटा इनाम छ। परमेश्वर त्यसो गर भन्दैन, परमेश्वर गर भनेको त्यसको इनाम राखेको छ। यसै कारण गनगन र तर्क वितर्क किन नगर्नु, किनभने त्यसको इनामहरू मैले तपाईँलाई बताएको छु। होइन, गर्छौँ भने हामी दोषी ठहरिन्छौँ, गर्छौँ भने दण्ड आउँछ, गर्छौँ भने हामी नाश हुन्छौँ, अनि आफ्नै नाश हुन्छ। यसै कारणले एकदमै होसियार हुनुपर्छ हामी। हालेलुया। त्यसको लागि बेसी प्रार्थना गर्नुहोस्, त्यसको लागि बेसी सङ्गति जानुहोस्। आइडल माइन्ड is के छ अरे? Idle mind is devil's workshop भनेको छ। खाली समय चाहिँ के अरे? खाली सोच चाहिँ के अरे? शैतानको कारखाना हो त्यो। शैतान यति साह्रो विचार ल्याउँछ। विचार यसलाई बिजी राख्नुहोस् प्रभुको काममा, प्रभुको भजनमा, प्रभुको सङ्गतिमा, अघि यसलाई बिजी राख्नुहोस् त। त्यही भएर यस्तो बित्थाको कुराहरू कहिले पनि आउँदैन। हालेलुया। होइन भने शैतानले धेरै विचारहरू ल्याउँछ, गनगनले धेरै कारण हुन्छन् होला, तर्क वितर्क धेरै कारणहरू ल्याउन सक्छ। तर तपाईँले शैतानलाई चाहिँ नाइ भन्न सक्नु पर्यो। हालेलुया। हो, परिस्थिति आउँछ, तर तपाईँले त्यो भन्नुभयो भने चाहिँ तपाईँले शैतानको होइन, तपाईँले परमेश्वरको बात मान्नु हुँदैछ। आमेन। शैतानले बोलेको होइन, तर बाइबलले बोलेको कुरालाई तपाईँले पुरा गर्नुहुँदैछ। त्यसै कारणले गर्दा मिल्ने मिल्ने साथीहरू पनि होसियार, बुढाबुढी होसियार, किनभने गनगन नचिनेको मान्छेसँग हुँदैन, हुन्छ? हुँदैन। नचिनेको मान्छे हल्का हल्लो आए मात्रै हुन्छ। जहाँ चिन्छौँ, जहाँ हुन्छ त्यहीँ बेसी हुन्छ। त्यही कारण होसियार हुनुपर्छ हामी, होसियार। त्यसले चाहिँ के छ, यो कुरोले चाहिँ तपाईँलाई भन्छ पाक भन्छ नि, पाक। तपाईँले यसले चाहिँ पवित्र तुल्याउनको निम्ति तपाईँलाई के गरेको छ, मौका दिइराखेको छ। आफूलाई निर्दोष बनाउनलाई तपाईँलाई मौका दिइराखेको छ। त्यही कारण हामी बहुत होसियार हुनुपर्छ। हालेलुया। आउनुहोस्, हामी यस समय प्रार्थना गर्नेछौँ। प्रभुलाई भन्नुहोस्, हामी मान्छे हौँ, धेरैपल्ट परमेश्वरको विरुद्धमा हामीले गनगन गरेको होला। तपाईँ बिमारी हुँदाखेरि, तपाईँ निराश हुँदाखेरि, तपाईँ एक्लो हुँदाखेरि, तपाईँ धन सम्पत्ति विहीन हुँदाखेरि, पैसा रुपियाँ नहुँदाखेरि, परीक्षामा पर्दा, कष्ट दुःखमा पर्दाखेरि धेरैपल्ट हामी गनगन गर्छौँ, तर्क वितर्क गर्छौँ, हामी असन्तुष्टि हुन्छौँ हामी। तर आजको वचनले हामीलाई के सिकाएको छ? यीशुले भन्नुभयो, तिमीहरू आपसमा गनगन नगर।
गनगन गर्ने व्यक्ति दोषी ठहरिन्छ। गनगन गर्ने व्यक्तिलाई न्याय गर्नको निम्ति न्यायकर्ता ढोकामै खडा छ। गनगन गर्यो भने इजरायली जस्तो हामी नाश हुन्छौँ। बाटैमा उनीहरू नाश भए, लासको ढेर भयो भनेको छ त्यहाँ। पुरानो पुस्ता जो जानुपर्ने तिनीहरू कोही पनि गएन, खालि दुईजना मात्रै गए। उनी किनभने उनको स्वभाव नै गनगन गर्ने स्वभाव थियो। आज स्वर्ग जानको निम्ति तपाईँ निक्लिनु भएको छ। यो गनगन गर्ने स्वभाव यदि हामीमा छ भने, यदि बाइबललाई हामीले पक्रेर हिँडेनौँ भने एउटा विश्वासी जीवन जिउन हामीलाई धेरै धेरै साह्रो पर्छ। गनगन र तर्क-वितर्क किन नगर्नु आजको वचनले हामीलाई बताएको छ। छवटा आशिषहरू हाम्रो निम्ति राखिएको छ। प्रभु, हामी धन्यवाद दिन्छौँ, तपाईँको वचन सत्य छ, 100% सत्य छ। त्यसलाई हामी इन्कार गर्न सक्दैनौँ। धेरैपल्ट हामी प्रभु वचनलाई हामीले पर राखेर आफ्नै इच्छालाई, आफ्नो विचारलाई, आफ्नो स्वभावलाई हामीले मौका दिइराखेका हुन्छौँ। And we fail, Lord. हामी त्यो असफल हुन्छौँ। तपाईँको वचनलाई हामी पालन गर्दैनौँ। हामी परमेश्वरको महिमा त गर्दैछौँ, तर बिचमा गनगन, बिचमा तर्क-वितर्क, अमेलका कुरा, विरोधका कुराहरू आउँछ। अनि जसरी त्यो महिमा गर्नुपर्ने त्यो महिमा हामी दिन सक्दैनौँ प्रभु। हामी मान्छे हौँ। धेरैपल्ट हामी वचनलाई हामीले बुझेको हुँदैनौँ। हाम्रो जीवनमा धेरैपल्ट यस्तो कुराहरू देखिन्छन् प्रभु। म प्रार्थना गर्दछु हामीलाई यस्तो कुराहरूबाट, जुन कुरो यीशु तपाईँलाई मन पर्दैन त्यो कुराबाट, तिमीहरू आपसमा गनगन नगर भन्ने कुराबाट हामीलाई अलग राख्नुहोस्। हो प्रभु, कारणहरू होलान्, तर पनि यदि तपाईँको वचन हामी मान्छौँ भने हामी गनगन गर्ने छैनौँ, हामी तर्क-वितर्क गर्ने छैनौँ, असन्तुष्टिको कुराहरू देखिँदैन, भनाभनको कुराहरू देखिँदैन, झगडाका कुराहरू देखिँदैन, अशान्तिका कुराहरू देखिँदैन। प्रभु, तपाईँको वचन साँच्चै कति सत्य छ। तपाईँको वचनले हामीलाई सिकाएको छ, धन्यवाद। लिभिङ वर्ड चर्च अनि जतिजना युट्युबबाट हेर्ने चाहिँ वचनलाई सबैको जीवनमा एउटा नयाँ काम गर्नुहोस् भन्ने प्रार्थना गर्छु। महिमा, आदर, प्रशंसा, भक्ति सबै कुरो तपाईँको हातमा समर्पण बिन्ती माग्छौँ येशू प्रभुको नाममा परमेश्वर पिता सुनिग्रहण गर्नुहोस्। आमेन। सुनिज्यू।